पुण्य सर, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर, Thank you so much.
अहिले भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो भन्ने खबर आइरहेछ। तपाईँलाई यो विषय कस्तो लागिरहेछ? के सरकार अब भागेकै हो?
अब पहिलो कुरो त केपी शर्माले प्रधानमन्त्री हुने अधिकार अस्ति नै गुमाइसकेको, त्यो वैधानिकता गुमाइसकेका हो।
हजुर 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 हजुर
उनी जबरजस्ती सत्तामा रहेका थिए।
हजुर हजुर
झन् हिजो त सच्चा नेपाली सपुत जेएनजी पुस्तामाथि बर्बर दमन गरेर गोली बर्साइसकेपछि दर्जनौँ भनौँ न 21 जना जति नेपाल लामाका होनहार सन्तानको रगतमा होली खेलिसकेपछि राक्षसी शैतानी प्रवृत्तिका यी मान्छेले मलाई लाग्छ नैतिकता थियो भने त सुसाइड नै गर्थे होलान् होइन।
हजुर
तर यिनीमा लाज घिन प्रेम माया भन्ने केही नभएपछि यी एकदम अटेरी भएर बसे। अझै पनि दमन गर्ने मुड थियो होला, तर राज्य प्रशासन पुलिस प्रशासनले साथ नदिएको हुनाले यी मान्छेले अब पदबाट हात धोएका छन्।
हजुर
तर पनि समस्याको समाधान त्यो होइन। मैले के लेखेको छु भने तपाईँलाई म भनिदिउँ होइन, जेएनजीका कलिला विद्यार्थीहरूको रगतले हात कटकटिएका जनहत्याराहरूले राजीनामा दिएर पुग्दैन, नागरिक सरकार बनाएर अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेको छु।
हजुर हजुर प्लिज प्लिज।
अब एमालेको केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हाले पनि ओलीले अब साधारण सदस्यबाट पनि बर्खास्तगी हुनुपर्छ र उनी एमालेको सदस्य हुन पनि योग्य छैनन् भनेर भनिसके।
हजुर सर, तपाईँ केपी शर्मा ओलीलाई आफ्नो आइडल मान्नुहुन्थ्यो होइन, आदर्श नेता होइन?
मैले कहिले पनि मानिनँ होइन, तपाईँलाई भ्रम परेछ।
त्यो हुँदै गर्दाखेरि अब सुन्नुहोस् न, मैले मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस्। केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि यो देशमा यस्तो भाँडभैलो बनाइसकेपछि अब तपाईँ एमाले हो कि होइन?
म केपी शर्मा ओली एमाले रहँदासम्म म एमाले होइन।
हजुर, केपी शर्मा ओली।
केपी शर्मा ओली अध्यक्षबाट बेदखल नभएसम्म मैले मेरो आफ्नो पार्टी सदस्यता आफैले सस्पेन्ड गरिदिएँ।
हजुर हजुर हजुर, भनेपछि त तपाईँले राम्रो ठुलो खुलासा गर्नु।
अब केपी शर्मा ओलीलाई कडाभन्दा कडा सजाय दिनुको विकल्प छैन।
हजुर सर, भर्खरै मात्रै सिंहदरबारमा जेएनजीको आन्दोलन प्रवेश गरेको छ। त्यसै गरेर संसद भवनमा चाहिँ आगलागी भइरहेको छ, संसद भवन चाहिँ जलाइएको छ। यो त राम्रो कुरा त होइन नि, राम्रो सङ्केत त होइन नि सर। यो के कारणले भन्नुहोस् त?
यो पटक्कै होइन, यो अन्तर्राष्ट्रिय युद्ध अपराध सम्बन्धी मुद्दा प्रभावित हुने कुरा हो, यो खतरनाक कुरा हो र रगतले हात कटकटिएका व्यक्तिहरूलाई कदापि माफ हुँदैन।
हजुर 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 हजुर
देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ।
हजुर
यहाँ हर्क साम्पाङजीको भर्खरै एउटा ताजा स्ट्याटस पनि आएको छ, म तपाईँलाई त्यो पढी बाची सुनाउन चाहन्छु।
प्लिज। हजुर हजुर
अब हर्क साम्पाङज्यूले के लेख्नुहुन्छ भन्ने कुरा पनि तपाईँ बुझ्नु होला होइन।
हजुर हजुर हजुर, हर्क साम्पाङजीले के भनिरहनु भएको छ अहिले?
हर्क साम्पाङले लेख्नु भएको छ, यो देश चलाउने जिम्मा अब जनताले कसलाई दिने हो त भन्नुभएको छ।
हजुर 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 हजुर
सोचेर बुझेर चिनेर दिनु होला भन्नुभएको छ होइन।
हजुर हजुर
अनि अर्को लेख्नु भएको छ, अब यो देशमा पार्टीहरू समाप्त भए हुन्छ भन्नुभएको छ।
हजुर
अब लोकतन्त्रको उदय भयो, प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने व्यवस्था हुनुपर्छ।
हजुर हजुर
यो सरकार बदल्ने खेल मात्रै नबनोस्, अब जनतालाई जसले यो देश बनाउँछ भन्ने लाग्छ उसैको हातमा देश पुग्नुपर्छ भनेर पनि उहाँले भन्नुभएको छ।
हजुर हजुर हजुर
यो सर्व तपाईँले यो कुरा ख्याल गर्नुहोला। यो आन्दोलन सरकार परिवर्तन गर्ने सम्मको मात्रै हुनु हुँदैन, आमूल परिवर्तन गरी छाड्नुपर्छ, शहीदको श्राप नलागोस् भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर हजुर
यसबाट हामीले के बुझ्नुपर्छ भने देशमा एउटा अत्यन्तै विशिष्ट जटिल परिस्थिति आएको छ र यहाँ सरकार परिवर्तनको मामुली मुद्दाले मात्रै हुँदैन, देशमा आमूल आर्थिक सामाजिक राजनीतिक रूपान्तरणतिर लानुपर्छ र यहाँनिर प्रगतिशील व्यवस्था सहित हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर हजुर। तपाईँलाई लाग्दैन यो जेनजी आन्दोलनभित्र चाहिँ केही घुसपेट भएको छ भनेर?
अहिले जेएनजी आन्दोलन
किनभने जेनजी आन्दोलन स्वस्फूर्त थियो होइन, तर आज यो यसले यति ठुलो उग्र रूप लियो होइन, यहाँ अन्तर्राष्ट्रिय शक्तिको चलखेल जस्तो लाग्दैन तपाईँलाई?
अब हुनसक्छ, अब विभिन्न खालका तत्त्वहरू हुन सक्छन्, चलखेल हुनसक्छ, अनेक हुनसक्छ, यसलाई अस्वीकार गर्न सकिँदैन।
हजुर हजुर
तर जेएनजीमाथि जसरी गोली बर्सिएको छ, जसरी जनहत्या भएको छ, जसरी नरहत्या भएको छ, यो त खतरनाक हो नि त।
हजुर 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 हजुर
त्यसलाई एउटा प्रशासनिक तरिकाले पनि डिल गर्न सकिन्थ्यो, एक लौरो नहानिकन दमन नगरिकन समस्याको समाधान खोज्न सकिन्थ्यो होइन।
हजुर हजुर हजुर
तर त्यो अवस्था त भएन। त्यो भएको हुनाले हामीले के विचार गर्नुपर्छ भने जेएनजी पुस्तामाथिको दमन असह्य छ।
हजुर हजुर
यो वास्तवमा जनतालाई सही नसक्नु, खपी नसक्नुको कुरा छ। यहाँ महँगी छ, भ्रष्टाचार छ, गरिबी छ, रोग छ, भोक छ, भ्रष्टाचारको जगमा उभिएको छ महलहरू।
हजुर
र तपाईँलाई म के भन्छु भने यो दुरावस्था अन्त्य गर्नको निम्ति पनि जनताले आमूल परिवर्तन खोजेका हुन् र आमूल परिवर्तन बिना यो सम्भव पनि छैन।
हजुर
र राज्यको ड्रास्टिक रूपान्तरण हुनुपर्छ या सरकार मात्रै अधिपति समस्याको समाधान होइन।
हजुर,
त्यसकारण आर्थिक, राजनीतिक, सामाजिक रूपान्तरण नै अहिलेको दिगो व्यवस्थापन हो।
Thank you sir, thank you.
धेरै धेरै धन्यवाद। र अर्को कुरो छोड्दिनँ र म तपाईँलाई के भन्छु भने त्यसैले मैले भन्न खोजेको कुरा के भने आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणका एजेन्डा के छन् तपाईँसँग?
हजुर सर, हजुर, प्लिज।
नेपालको वैदेशिक नीति कस्तो हुनुपर्छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनुपर्छ, नेपालले तय गर्ने एजेन्डा के हो? United States of America, United Nation, China जस्ता बिग कन्ट्रीहरू, जस्ता बिग बोस पनि भनिन्छ, उनीहरूकोले नेपाललाई हेर्ने दृष्टिकोण के छ? जस्तो एलन मस्कको ट्विटर कम्पनीले के भनिदियो, एक्सले, ट्विटर एक्सले भने तिमीहरूको ग्लोबल रेपुटेसन ठिक छैन, नेपालमा धेरै करप्सन छ, नेपालमा धेरै अनियमितता छ, त्यस कारणले गर्दाखेरि यहाँ सुशासन नभएसम्म, विधि थितिको शासन नभएसम्म हामी दर्ता हुँदैनौँ भनिदियो। ल हेर्नुहोस्, अब अहिले गाउँ गाउँ बस्ती बस्तीमा अब पुरा आगजनी छ, हिंसा छ, तोडफोड छ, पुरै तपाईँको एउटा सिंहदरबार जलिरहेको अवस्था छ, राष्ट्रपतिको घरमा आगो झोसिएको छ, सेनाको परमाधिपति not a joke भनेपछि यो अवस्था सम्हालि नसक्नु छ। मलाई जहाँसम्म लाग्छ सेनाले टेकओभर क्षणिक रूपमा केही समयको लागि रेस्क्यु म्यानेजमेन्टको लागि सेनाले पावर अकुपाइड गरेर अगाडि बढ्नुपर्छ र त्यो पावर अकुपाइड भनेको वास्तवमा नागरिक सरकार बनाउने गरी हुनुपर्छ।
हजुर हजुर।
या पाकिस्तानको मोडलमा सेनाले कु गरेर हुँदैन र त्यो मोडलमा जान सक्यो भने मात्रै एउटा दिगो निकास आउन सक्छ भन्ने मलाई लाग्छ।
विष्णु पौडेललाई भ्वाक्कै हाने नि सर लातले, हेर्नुभयो?
अब यो त हेर्नु, यो बेलामा कसको के हुन्छ, कसलाई के गर्छन् भन्ने कुरोको ठेगानै छैन, होइन?
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो एउटा एकदमै खतरनाक परिस्थिति देशमा उत्पन्न भएको छ। अराजकता छ, हिंसा छ, ध्वंस छ, होइन? घरहरू दन्दनी बलिरहेका छन्, सुरक्षा पोस्ट भताभुङ्ग छ भने यो अहिलेको जुन आगजनी छ सबै यो कसको कारण निम्ति हो भने सत्ताधारीहरूको।
भर्खरै एउटा न्युज ब्रेकिङ भयो सर, रवि नखु जेलबाट चाहिँ रवि लामिछानेलाई चाहिँ प्रदर्शनकारीले निकाले भनेर समाचार आइरहेछ।
यो पनि आयो। अब के कति सत्य हो, सोह्र खुट्टेबाट चाहिँ निकाले भन्ने कुरा आयो, होइन?
सोह्रखुट्टेबाट, हजुर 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 हजुर
रवि त नखु जेलमा हुनुहुन्छ, सोह्र खुट्टे भने त हिरासत हो, त्यो त जेल हो नि त।
अह हजुर हजुर
फेरि हिरासतमा कम सुरक्षाकर्मी हुन्छन्, जेलमा बढी हुन्छन्।
अह अह
अब त्यो के हो कसो हो कुनै पनि ठुला न्युज पोर्टलले लेखेका छैनन्। अब यहाँ जे पनि हुनसक्छ, जस्तो अवस्था पनि आउन सक्छ, यो कुरालाई मध्यनजर गर्नुपर्छ।
हजुर हजुर। देश चाहिँ तपाईँको अन्धकारमा फेरि धकेल्यो है सर।
देश त अब एउटा अव्यवस्था, हिंसा, क्रूरतातिर गएको छ।
हजुर
क्रूरता हाम्रो विशेषता होइन, हामी बुद्ध जन्मिएको देशको नागरिक हौँ।
हजुर।
श्रम संस्कृतिको जग हाल्नुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, राष्ट्रघात हुनु हुँदैन, अनियमितता हुनु हुँदैन, विकास हुनुपर्छ, निर्माण हुनुपर्छ र रगत कटकटिएको हात लिएका शासक गरेर एक मिनट पनि टिक्ने अधिकार छैन। हिजो हिंसाको जगमा उदाएको माओवादी होस् या आज अब सबै काङ्ग्रेस एमाले सबैको हातमा रगत लतपतिएको छ र यो अपराध बोध गर्नुपर्छ। र मैले तपाईँलाई भनिहालेँ, केपी शर्मा जबसम्म नेकपा एमालेको अध्यक्षबाट बर्खास्त हुँदैनन् तबसम्म मैले मेरो आफ्नै सदस्यता पनि सस्पेन्ड गरिदिएको छु।
हामीले हेर्न पर्ने कुराहरू चाहिँ देशको परिस्थितिले अब उब्जाउने सम्पूर्ण समस्याको समाधान कसरी हुन्छ भन्ने होला होइन, किनभने समस्या त भइसक्यो होइन, 20जना युथहरूले आफ्नो ज्यान गुमाए, त्यो सबैभन्दा दुःखद कुरा छ।
भइसक्यो।
त्यति मात्रै नभए देशका सबैभन्दा शक्तिशाली भनिएका निकायहरूमा अहिले आगो बलिरहेको छ होइन, विभिन्न शक्तिशाली भनिएका नेताहरूको घरमा चाहिँ अहिले आगलागी भइरहेको छ। त्यति मात्रै मन्त्री निवासबाट मन्त्रीहरूलाई चाहिँ हेलिकप्टरबाट रेस्क्यु गरियो भन्ने सम्मका समाचारहरू ब्रेकिङ भइरहेको छ होइन। यो त
यो त स्टेटलेस अवस्था भयो के, भ्याकुम भएको छ।
हजुर हजुर
भनेको मतलब मन्त्रीहरूलाई मन्त्री निवासबाट जङ्गी अड्डामा ल्याउनु भनेको कतै नजरबन्दमा त राख्न खोजे होइन सेनाले, अवश्य रूपमा भन्ने पनि बुझिन्छ।
हजुर हजुर अह अह हजुर
यति बुझ्नुहोस् कि यदि नेपाली सेना, गौरवशाली नेपाली सेनाले तत्काल रेस्क्यु गरेन र यो जेनजीसँग वार्ता गरेन, कुलमान घिसिङजीले भने जस्तो अन्तरिम सरकार गठन भएन भने देशमा जस्तोसुकै भयावह अवस्था आउन सक्छ।
हजुर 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 हजुर
किनभने यसलाई अहिले रेस्क्यु म्यानेजमेन्ट उद्धार गर्न सक्ने एकमात्र निकाय भनेको गौरवशाली नेपाली सेना हो। ऊ अगाडि बढ्नुपर्छ। र मलाई खेद छ चन्द्र कुबेर खापुङ जस्तो एउटा मूलवासीको, एउटा लिम्बू समुदायको व्यक्ति नेतृत्व सम्हालेपछि उहाँको कमान्डको सुरुवाती चरणमै यस्तो हुनु हुँदैन थियो।
अह हजुर
दीपक थापा बरु बुद्धिमान रहेछन्, उनले के गरे भन्दा वास्तवमा कमभन्दा कम हिंसाको प्रयोग गर्न दिए नि त, उनले हिंसा प्राय गरेनन्।
अह हजुर हजुर अह अह अह
त्यो तिनकुनेमा भने त तपाईँको कस्तो हो भने प्रहरी आफ्नो ज्यान जोगाउनको लागि, आत्मरक्षाको लागि कदम चालेको थियो, त्यहाँ आन्दोलनकारी भन्नेले नि घर जलाएका थिए, त्यो बेग्लै कुरा हो।
अह हजुर हजुर
तर यहाँनिर चन्द्र कुबेर खापुङ जस्तो एउटा बुद्धिमान व्यक्ति जो माओवादीको गोली लाएर पनि बाँच्नुभयो, अब अहिले उहाँलाई हेर्नु त अब सङ्कट, अब वास्तवमा अनुसन्धान त भइहाल्छ उहाँहरूमाथि पनि, सुरक्षाकर्मीमाथि पनि होइन, इन्टेलिजेन्सको प्रमुखलाई पनि हुन्छ, उहाँलाई पनि हुन्छ, सबैमाथि अनुसन्धान हुने हुनाले यो एकदमै खतरनाक परिस्थिति आएको हुनाले अब यो अवस्थामा गर्ने एउटा उपाय के हुन सक्छ भने तपाईँलाई म भन्छु कि यो अवस्थामा धैर्यधारण गर्नु पर्थ्यो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। हजुर हजुर
उहाँले गोली चलाउने आदेश दिनु हुँदैन थियो नि त। उहाँले जस्तो के हुन्छ भने तपाईँलाई चेन अफ कमान्ड बताइदिन्छु म।
हजुर
प्रधानमन्त्रीबाट गृहमन्त्रीले आदेश दिन्छ, कहिलेकाहीँ गृहमन्त्रीले आदेशै दिँदैन, आफ्नो स्वविवेकले भन्छ। गृहमन्त्रीले आदेश दिन्छ कसलाई? आइजीलाई। आइजीले आदेश दिन्छ सम्बन्धित कमान्डरलाई, भन्नाले उपत्यकालाई दिन्छ, उपत्यकाले दिन्छ फिल्ड कमान्डरलाई।
हजुर
एसपी एसएसपी कसको कमान्डमा छ त्यहाँ? एसपीको कमान्डमा हुनसक्छ। त्यहाँ आइजी साहबले पहिलो कुरो त गृहमन्त्रीको आदेशलाई उहाँले विनम्रतापूर्वक अवज्ञा गर्नु पर्थ्यो, गोली चलाउनु हुँदैन थियो। त्यहाँ महाभूल गम्भीर अपराध भएको छ। गृहमन्त्रीले त अपराध गरे गरे, प्रधानमन्त्रीले त अपराध गरे गरे, आइजी नवनियुक्त आइजीले अस्वीकार गर्नु पर्थ्यो। दीपक थापाले अस्वीकार गरेका थिए नि त योभन्दा अगाडि, चलाकी अप्नाए। त्यहाँ पनि रमेश लेखकले गोली चलाउनु भनेको थियो नि त तिन कुनेमा, उनले बुद्धिमानी अप्नाए हो, यिनले त्यो गरेनन्।
हजुर
जे आदेश हो सोझो तरिकाले कार्यान्वयन गरेर उनले मेट्रो भन्छ काठमाडौँ उपत्यका प्रहरीलाई रानी पोखरीलाई आदेश दिए, रानी पोखरीले त्यहाँ रिले गरौँ र यसरी तपाईँको रक्तरञ्जित घटना घट्यो।
हजुर
र सबभन्दा विवेक पुर्याउनु पर्ने भनेको फिल्ड कमान्डर, त्यहाँ डिएसपी वा एसपीको कमान्डमा थियो नि, त्यहाँ उनीहरूले त प्रहरी मार्न गएका थिएनन्, पर्खाल भत्काइरहेको थिए, के थिए, तिनीलाई अश्रु ग्यास प्रयोग गरेर अथवा ऊ गरेर पानीको फोहोरासम्म अथवा तिनीहरूलाई सम्झाइ बुझाइ गरेर ट्रकमा हालेर भ्यानमा हालेर नियन्त्रणमा लिन सकिन्थ्यो।
हजुर
तिनीहरूलाई मार्ने हो, मेरै आँखा अगाडि ताकी ताकी भ्याकुर तपाईँको भँगेरा ढाले जस्तो ढुकुर ढाले जस्तो ढालिएको छ र त्यो अपराधले पक्कै पनि पोल्छ र त्यो महा अपराध भएको छ। अहिले पनि कति मान्छे बेपत्ता छन्, कतिको अवस्था के छ थाहा छैन। त्यस कारणले गर्दाखेरि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनुपर्छ।
जेनजी आन्दोलनमा छ, उसको भोलि के हुन्छ त्यो पनि उसलाई थाहा छैन र सरकार जो अहिले भागिरहेको छ र नागरिक चाहिँ आत्तिरहेको छ। इभन म तपाईँको अन्तर्वार्ता खिच्दैछु तर म आत्तिरहेको छु किनभने मेरो सानो छोरा छ र त्यसको भविष्य अब के हुने भनेर म आत्तिरहेको छु। भनिदिनुहोस् अन्तिममा अब
अब भयावह छ, सुन्नु, अहिले यो देशको अवस्था भने ठ्याक्कै तपाईँको अफ्रिकन युद्धग्रस्त देशको जस्तो भएको छ।
हजुर हजुर हजुर
कतिखेर के हुन्छ कसैले भन्न सक्दैन।
हजुर
र यो देशका शासक प्रशासक जसले जनहत्या गरेका छन्, अपराध गरेका छन्, हिंसा गरेका छन्, लुट गरेका छन्, अपराध गरेका छन्, यी अपराधीहरूलाई भगवानले पनि माफ दिनुहुने छैन र यिनीहरूले यो लोकमा पनि कडाभन्दा कडा सजाय भोग्नुपर्छ।
हजुर हजुर
अपराधीलाई हातमा हतकडी लगाएर उसलाई कारवाही गर्नुपर्छ।
हजुर।
यहाँ मन्त्री, शासक, प्रशासक, सिडिओलाई भर्खर जनताले नियन्त्रणमा लिएको कुरा छ। खबरदार, यो जेएनजी पुस्तालाई समाप्त पार्छु भन्ने भ्रम तपाईँले पाल्नुभयो नि, तपाईँ आफै समाप्त हुनुभयो।
जस्तै अब तपाईँ र मैले एउटा कुरा गरेर चाहिँ अन्त्य गरौँ। भोलि यो आन्दोलनले कस्तो रूप लिएला भोलि तपाईँको एनालाइसिस?
मेरो विचारमा यो आज बेलुकासम्म सेनाले रेस्क्यु म्यानेजमेन्ट गर्छ, भोलि वार्तामा बस्छ।
हजुर
अब किनभने नेपालीहरू लामो समयसम्म हिंसा गरिरहँदैन। नेपालीको आधारभूत चरित्र के छ भने एकैचोटि तात्छन् र उनीहरू बिस्तारै सेलाउँदै पनि जान्छन्। हाम्रो ब्लड भनेको तपाईँको liberation tigers of Tamil Eelam लिट्टे जस्तो पनि छैन। हाम्रो ब्लड भनेको त्यस्तो हिंसात्मक पनि छैन। त्यही भएको हुनाले हामी संयमित छौँ, संयमताका साथ जान्छौँ।
हस्, धन्यवाद सर, धन्यवाद।
Thank you, thank you.